ब्यागमा छ क्या कार्ड? ब्यागमा छ, ब्यागमा। ब्यागमा छ क्या कार्ड? ब्यागमा छ, ब्यागमा।
दर्शकवृन्द, अहिले हामी दसैँको उत्तरार्धमा छौँ। आज नवरात्रिको पाँचौँ दिन। यो विशेष गरी दसैँको समयमा चाहिँ नवरात्रि, विशेष गरी यो दसैँ र नवरात्रिको समयमा चाहिँ हिन्दू नेपालीहरू चाहिँ यो विभिन्न मठ मन्दिरहरूमा जाने, दर्शन गर्ने, यो देवीका शक्तिपीठहरूमा जाने र पूजापाठ गरेर मन्नत माग्ने लगायतका कार्यहरू गर्ने गर्नुहुन्छ। यो चाहिँ हरेक वर्ष नेपालीहरू चाहिँ एउटा खालको यो गतिविधि गर्दै आउनुहुन्छ। त्यही सन्दर्भमा आज हामी चाहिँ काठमाडौँमा रहेका विभिन्न शक्तिपीठहरूमा जाने, त्यहाँ शक्तिपीठमा रहेको मानिसहरूको भिडभाड खिच्ने, दर्शनार्थीहरूलाई त्यस मठ मन्दिरको महत्त्वका बारेमा सोधखोज गर्ने र सकेसम्म भ्याइएको खण्डमा र मिलेको खण्डमा त्यहाँ उपस्थित पण्डितहरूसँग नि कुराकानी गर्ने हामीले जमर्को गरेका छौँ। हामीसँग जोइन भइराख्नु होला। आज हामी यहाँलाई सम्पूर्ण मठ मन्दिरहरूको दर्शन गराउनेछौँ।
म नयाँ बजारबाट।
नयाँ बजारबाट कतिवटा शक्तिपीठ घुमिसक्नुभयो त?
हजुर, म अहिले दुईवटा मात्रै घुमेँ, दुई तिनवटा, उता दक्षिणकाली अनि यता गणेश भगवान् उता, अनि आज यता।
कुन कुन? ए, यो खासमा यो दसैँ या भनौँ नवरात्रिको समयमा यो शक्तिपीठहरू चाहिँ किन घुम्नुपर्ने चाहिँ के हजुरलाई के थाहा छ?
यतिखेर चाहिँ अलिकति भनौँ न देउताहरूको भनौँ शक्ति पाउने बेला हो अरे, त्यही भएर त्यो विश्वासमा आएको।
हजुर, यो सुख शान्ति के के लगायतका कुराहरू के के पाइन्छ भन्छ नि, यो यसमा कतिको विश्वास गर्नुहुन्छ?
हजुर, विश्वास लाग्छ।
लाग्छ है।
हजुर,
यो के छ यसपटक दसैँको यहाँहरूको प्लान? गाउँ जाने हो कि यतै हो कि के?
यतै हुन्छ होला।
यतै हुन्छ, छोराछोरीहरू हुन्छ?
हजुर, बाबु एउटा छ, यहीँ हुन्छ, हामी परिवारै सिम्पल तरिकाले ठिक्क।
कसरी मनाउने सोच्नु भएको छ त? हस् हस्, thank you.
हजुर।
82 वर्ष, 80 81 82 वर्षको।
आज नवरात्रिको आज हामी पाँचौँ दिनमा छौँ। कतिवटा यस्तो शक्तिपीठहरू घुमिसक्यो त हजुर?
भर्खर घरबाट आउँदैछौँ कोठेश्वरबाट,
आज यो पहिलो
पहिलो यहाँ। अब सबैतिर मन्दिर चार्ने छोरी बुहारी नातिनीहरू आएका छन्।
कहाँ कहाँ गइसिन्छ हजुर?
हामीले भर्खर आउँदैछौँ, अब घुम्न जाँदैछ।
मैदेवीमा गइछ जाने?
गएन, अब जाने जाने
यो खासमा यो दसैँमा यो सबै शक्तिपीठहरूमा किन घुम्नुपर्छ आमा?
होइन, यसो आफूलाई त्यो मनलाई शान्ति, मनलाई शान्ति, मनको शान्ति।
मनको शान्ति। अनि दसैँ कसरी मनाउने सोच्नु भएको छ त?
अब छोरा बुहारी छन्, उनीहरूले राम्रै मनाउँछन्।
मैले सुनेअनुसार बुढापाकाबाट चाहिँ सुनेअनुसार चाहिँ भद्रकालीको उत्पत्ति चाहिँ पहिला त तपाईँलाई थाहा थियो, एउटा राज्यले अर्कोलाई आक्रमण गर्ने, लडाइँ गर्ने, जित्न नसक्ने अवस्था आयो। कसरी त भन्दाखेरि पाटनमा चाहिँ बालकुमारी देवीले चाहिँ उहाँलाई संरक्षण गर्नुभएको रहेछ। अब भनेपछि बालकुमारीभन्दा बलियो देवी कुन भन्दाखेरि भद्रकालिका। कहाँ हो त? आसाममा। ल लिएर आऊ भनेर लिएर आउँदाखेरि अनि आयो। त्यो बेला अब देउता बोकेर त ल्याएको होइन, कलशमा ल्याउँछ। कलशमा ल्याएर हाम्रो त्यो नेवारीमा एउटा कल भन्ने एउटा छ, त्यो पूजा गर्ने होइन, त्यो बाँसको उसबाट बनाएको हुन्छ। त्यसमा कलश राखेर नाचघरको एउटा चाहिँ तपाईँको नाचघरमा अहिले पनि त्यो रुख छ, त्यो रुखको चाहिँ एउटा हाँगामा चाहिँ यसो झुन्ड्याइराखेको अवस्थामा अनि दरबारमा खबर गर्न गयो। त्यो बेला चाहिँ दुईजना दम्पति भद्रकाली चपलीमा चाहिँ उहाँहरूको चाहिँ खेतमा काम गर्ने अवस्थामा, त्यो त जङ्गल थियो पहिला, त्यहाँ जाँदाखेरि बच्चा रोइरहेको देख्यो अरे। त्यो बच्चा को हो भन्दाखेरि जङ्गलमा कसको मेरो को हो भन्ने बच्चालाई राखेर बच्चालाई एउटा त्यो खर्पनको चाहिँ त्यो मल त्यहीँ खन्याएर बच्चालाई त्यसमा राखेर चपली पुग्यो। चपली पुगेर काम गर्न थाल्यो। अनि त्यही बेला चाहिँ बच्चा रोए, भोक लाग्यो होला भनेर दुई दम्पतिले ल्याउने सबै खाजा खाएर सुत्यो। सुतिसकेपछि उनीहरू काम गर्यो, काम गरेर चाहिँ अब चाँडै जानु पर्ला, अब खाजा पनि छैन आज हामीलाई। आउँदाखेरि बच्चा अलप भइसकेको थियो, 3वटा सुनको रोटीमा परिणत भइसक्यो। त्यही कारण हाम्रो लुमरी भद्रकालीलाई लुमधी अजिमा भनेको कारण त्यही हो। लु भनेको सुन, मधी भनेको रोटी, लुमधी रोटी, सुनको रोटीमा परिणत भएको हुनाले उहाँको उत्पत्ति यही अब आस्थाबाट चाहिँ। अनि भद्रकाली त कहाँ राख्ने भन्दाखेरि तपाईँ उता आकाश भैरवको बाटो उता इलाका खोज्दै जाँदाखेरि यो पहिला वैष्णवी पीठ थियो अरे रे है, वैष्णवी पीठ भएको हुनाले म यहीँ बस्छु भनेर यहीँ विराजमान भएको। यति भन्दै म आफ्नो दुई कुरा टङ्ग्याउन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, अहिले हामी यो नवरात्रिको अवसरमा यहाँहरूलाई काठमाडौँमा रहेका विभिन्न शक्तिपीठहरूको दर्शन गराउने क्रममा अहिले हामी कालिका स्थान मन्दिरमा आएका छौँ। यहाँ हामीले यहाँहरूलाई दर्शनार्थीहरूसँग भलाकुसारी र यहाँ यो मन्दिरको पुजारीसँग यो मन्दिरको महिमा, मन्दिरसँग जोडिएको किंवदन्ती के छ त्यो विषयमा भलाकुसारी गर्नेछौँ। हामीसँग प्रत्यक्ष जोडिनु होला। लाज जस्तो छ भोलि।
यो मन्दिरको अब माता भन्ने नि भयो, पुजारी भन्ने नि भयो होइन, माको छोरी पनि हो।
यो मन्दिर कसरी स्थापना भयो, थोरै यो यसको पछाडिको के छ रहस्य?
रहस्य कस्तो भनेदेखि उहाँ आफै उत्पन्न हुनुभएको। यहाँ पहिला एकदम जङ्गलघारी थियो, अनि त्यो जङ्गलघारीमा चाहिँ मेरो जुजु बाउ हो भने बाजे, उहाँले थपना गर्नुभएपछि शिला निस्केपछि पहिला चाहिँ नि उहाँले नै सेवा गर्दै आउनुभयो।
ए हजुर,
अनि पत्करहरूले छोपिराखेको थियो अरे, त्यो पत्करलाई चाहिँ निकालेर अनि अहिले धेरै 5 पुस्ता भयो हाम्रो। अनि अहिलेसम्म हामीले पूजाआजा गर्दै आएका छौँ। यो मन्दिरमा गुठी पनि छैन, यस्तै निजी मन्दिरै जस्तो हो, तैपनि निजी भन्न पाइएन, सार्वजनिक हो।
मन्दिर त सार्वजनिकै हुन्छ।
यहाँ चाहिँ एकदम शक्तिपीठ हो यो, जे मागे पनि प्राप्त अहिलेसम्म हाम्रो भएन भनेको छैन होइन, सब राम्रो भइ नै रहेको छ।
यो कालिका स्थान माता को हुन्, उहाँ को बारेमा थोरै अलिकति।
उहाँ चाहिँ शिवकाली माता बोल्नुहुन्छ होइन। पहिला त यहाँ 3वटा मूर्ति छ, एउटा वनकाली, एउटा नौदुर्गा अनि एउटा चाहिँ शिवकाली। यो जुन पछि राखेको मूर्ति चाहिँ नि शिवकालीको हो। पहिला एकदम उग्र रूप लिनुभएको रे थियो अरे, अनि उग्र रूप लिँदा लिँदा फलामको मूर्ति ल्याएर बाँधेर पनि राखेको रहेछ गुबाजुले, त्यतिखेर पनि उग्रै रूप लिनुभयो। अनि चण्डालिका ल्याएर राखेछ, चण्डालिका पनि एकदम उग्र रूप लिनुभयो। अनि यो शिवकाली जब शिवलाई किल्चेको काली ल्याएर राखेपछि मथुरेर गएको हो, तर शक्ति चाहिँ मथुरेको छैन। शक्ति चाहिँ जे मागे त्यो प्राप्त भइरहेको छन्। भक्तजनहरू यसै आएनन् होला यहाँ, अरूभन्दा नि अष्टमी नवमी सप्तमीमा त अति भिड हुन्छ।
यो उहाँको पूजाको विधि यहाँले कसरी गरिसिन्छ उहाँलाई?
विधि भन्नाले कस्तो भने म अबिर अक्षता चलाउँदिनँ, म फुल फल चढाउँछु, जल चढाउँछु र अरूलाई पनि म यही आज्ञा गर्छु। तर कतिपयले बुझ्ने भए म बलि पनि चढाउँदिनँ, बलि दिन पनि लाउँदिनँ, बलि रोक्दै रोक्दै गइरहेको छु।
तर दुर्गा भगवान्का जति पनि रूपहरू हुन्छ नि, उहाँहरूलाई त सबै बलि नै गर्ने हुन्छ नि।
तर आमाले बलि लिनुहुन्न। बलि भनेको त कस्तो भने एउटा उहाँको सेनामेना हुन्छ, सेनामेनाको लागि चाहिने हो। कहिले पनि आमाले आफ्नो सन्तानको बलि लिनुहुन्न। चमत्कार भनेको त अब म आफै माता हो होइन, उहाँ नै अब गर्भैदेखि बस्नुभएको मेरो शरीरमा, त्यसले गर्दाखेरि यस्तो कि अब पहिला यहाँ बाहिरको सिंह सिंहनी छ ढुङ्गाको, त्यो सिंह सिंहनीलाई चाहिँ नि साक्षात रूप लिएर मा त्यसमा सवारी हुनुहुन्थ्यो। अनि कुमारी 3 जना छन् यता, ती कुमारीहरू साथी भएर 4, अनि जब 4 बज्छ, 12 बजी निस्केपछि 4 बज्नुभन्दा अगाडि फेरि प्रवेश गरेर बस्नुहुन्थ्यो। र उहाँको रूप भनेको हामी मनुष्यको रूप जस्तै नै हुनुहुन्छ। यो खासमा भन्ने हो भने सबै के भन्छ यसलाई चन्दाबाट गरेको हो। अब कस्तो भनेदेखि माले अहिले चाहिँ नि अब उहाँ उग्र रूप लिएर बस्नु भएको छ, एकदम उग्र रूप।
नवमीको समयमा।
हजुर, अष्टमी नवमी दशमीसम्म भनौँ न उग्र रूप लिएर बस्नुहुन्छ।
हजुर,
अनि जति प्राय भक्तजनहरू आउनुहुन्छ उहाँलाई मनुष्यकै जस्तो रूपले हेरिरहनु भएको छ। तर यहाँको भक्तजनहरूले जानेका छैनन्। अबिर अक्षताले आँखामा हानिदिँदाखेरि मेरो आँखामा पर्छ, यो साक्षात हो। मेरो आँखा दुख्ने पोल्ने हुन्छ, बुझ्नेले बुझ्छ यो कुरा, नबुझ्नेले बुझ्दैन। किनभने मूर्ति भनेको नै हामीले हो, हाम्रो जस्तै रूप छ उहाँको, किन आउने त नत्र होइन। भक्तजनहरू आमा भनेर आउँछन्, तर एकदम उनीहरूले यो पूजाआजा चाहिँ जानेका छैनन्। मलाई यो अबिर अक्षताहरू यिनीहरू चाहिँ हटाउनु मन छ। केवल ल्याउँछन् भने माले त 10 औँला जोडेर आइज भनेको छ, केही ल्या भन्दैन। तर यो मनुष्यहरूले बुझेका छैनन्, आफैभित्र भगवान् छन्। जब हामी भगवान्को पाउ पर्छौँ, भगवान्लाई यसरी ढोक्नु नै हामी आफूलाई ढोक्नु हो। शिला भनेको त पुर्खादेखि मानि आएर नबिर्सुन् मलाई भनेर भनेको। यो कस्तो भनेदेखि कुलदेवी देउता पनि हुन्, सबैको कुलदेवी देउता हुन्। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अझै बढी बुझिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। अब यो दसैँको टाइममा मात्र च्याउ च्याउ म्याउ म्याउ गरेर आउँछन्, त्यहाँबाट छैन।
उहिले त 4-5 महिना भइसक्यो बाबु काममा गएको त। बेलुका 5 बजे आउँछ, 10 बजे ढुक्छ। भोलि जस्तो घर काम चाहिँ गर, आफू कमा आफू खा। मैले कहाँबाट दिनु सक्नु तिनीहरूलाई पैसा? हाम्रो त इन्डियन नागरिकताले गर्दाखेरि अलिकति गाह्रो छ। उनीहरू त नेपाली नागरिकता भएको मान्छे दुबई सुबई पठाइदिए हुन्छ। बाहिर।
दिदी एउटा एउटा केलाएर पूजा गर्ने टाइम छैन हजुर, चार चार गरेर उठ्नुहोस् त। चलाउनुहोस् चलाउनुहोस् चलाउनुहोस्, छिटो गर्नुहोस् त हजुर, छिटो हात चलाउनुहोस्। यो पहिला नक्सल भगवती चाहिँ हाम्रो मेन यो बाटोमा थियो। त्यो बाटोको आधारमा चाहिँ हजुरको त्यहाँनिर भक्तजनहरूले पूजा गर्ने थियो। अनि त्यही आधारमा चाहिँ यहाँ पछि थपना गरेको हो। त्यो हाम्रो नक्सल भगवती साक्षात भगवती हो, साक्षात भगवती हो। हाम्रो देवीको स्वरूपमा हुनुहुन्छ उहाँ चाहिँ महिषासुर मर्दिनीको रूपमा चाहिँ उ गर्नुभएको छ। यो हाम्रो चाहिँ महान चाड दसैँ, यो हाम्रो असोज महिनामा पर्ने भएकोले गर्दाखेरि हाम्रो चाहिँ नवदुर्गा भवानीको पूजा हुन्छ। नवदुर्गा भवानीको पूजा हुँदा चाहिँ हाम्रो चाहिँ नक्सल भगवती चाहिँ हाम्रो कान्छी बहिनी हो। पहिला पलाञ्चोक भगवती, त्यसपछि शोभा भगवती, त्यहाँबाट नावाला भगवती, त्यसपछि हाम्रो चाहिँ नक्सल भगवती कान्छी भगवती हो हाम्रो। त्यसले गर्दा चाहिँ हाम्रो यो दसैँमा चाहिँ एकदम भिड हुने कारण चाहिँ यसले गर्दाखेरि। यो हाम्रो पहिला चाहिँ यो हाम्रो ठाउँ चाहिँ के भन्छ, यो हाम्रो कुन चाहिँ रानीको नाम थियो अरे क्या, रानीको नाम थियो अरे। त्यो रानीको नामबाट चाहिँ हाम्रो नक्साल भगवती चाहिँ यहाँ थपना भएकोले गर्दा नक्साल भगवती भएको। यो यसको यो नाम पहिला अर्कै थियो, नक्साल होइन कि यो कस्तो मैले बिर्स्यो अहिले होइन, यसको नाम अर्कै छ, नवसागर। नवसागर नवसागर।
ए नवसागर।
यहाँ चाहिँ कस्तो भन्दा तपाईँको 9वटा सागरले चाहिँ यहाँ यो सब पोखरी थियो कि पहिला पोखरीहरू थियो, त्यो पोखरीहरूले गर्दाखेरि चाहिँ नवसागर नाम थियो। यो अब पोखरीहरू सबै सुकेर घर बनिसक्यो सबै होइन, पहिला पहिला थियो, हामीले पनि देखेको हो सानो सानो बेलामा पोखरी धेरै देखेको हो। अब अहिले त केही पनि छैन यहाँ, सबै अहिले घर बनिसक्यो त्यो पोखरीमा। यहाँ पूजा गर्ने भनेको हाम्रो यस्तो छ कि अब भक्तजनहरू आफै आएर पूजा गर्नुहुन्छ।
यहाँहरूको चाहिँ कसरी
हाम्रो अब अहिले 12 बजे पछाडि हाम्रो जहिले पनि हामीले गर्ने चाहिँ यो के भन्छ नित्य पूजा हुन्छ, हाम्रो नित्य पूजा हुन्छ 12 बजे पछाडि गर्छौँ हामीले जहिले पनि। अब यो दसैँको टाइममा चाहिँ झन् अलिकति रस हुने बेलामा 1 बजे यस्तो मात्रै स्टार्ट गर्छौँ। बलिहरू चढ्ने त छ, तर यो अहिले 2-3 वर्ष भयो बलि प्रथा रोक भएको, त्यसले गर्दा कोही कोहीले ल्याउनुहुन्छ बलि गर्नलाई, नत्र भने चाहिँ अहिले त प्रायः रोकै छ।
आज हामीले यहाँहरूलाई काठमाडौँमा रहेका विभिन्न शक्तिपीठ मन्दिरहरूमा लगेर यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत दर्शन, विभिन्न मठ मन्दिरहरूको दर्शन गराउने क्रम जारी नै छ। त्यसमध्ये अहिले हामी यति बेला हामी मैदेवीमा रहेको मैदेवी माताको मन्दिरमा अहिले हामीले यहाँहरूलाई यहाँको माहौल, यहाँको दर्शनार्थीहरू, यहाँको मूल पुजारीसँग भलाकुसारी लगायतका विषयहरू यहाँ देखाउनेछौँ। हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिराख्नुहोला। धन्यवाद।
यहाँ पनि एउटा शिला उत्पत्ति भइसकेपछि खेतमा कु भन्छ नेवारी भाषाबाट कु भनेको त तपाईँको त्यो कु भने किसानहरूले खनेको बेलामा, ज्यापुहरूले खनेको बेलामा चाहिँ त्यसबाट शिलामा यहाँनिर चोट पर्यो। चोट परिसकेपछि अहिले पनि खत छ, आसमान चुर गएर रगतको धारा निस्कियो। रगतको धारा निस्किसकेपछि ओहो यो त अनर्थ भयो बा, अब के हुने होला, यो कहाँ के भयो यो हाम्रो गल्ती प्रभु भने त्यति बेला राजा कहाँ जाहेर गर्नुपर्ने अवस्था व्यवस्था थियो कि सरकार यस्तो यस्तो परिस्थिति पर्यो, हामीलाई त केही थाहा छैन, हामी किसान मान्छेहरू, र खन्नाके यस्तो यस्तो पर्यो, यो आसमानबाट तल धरतीबाट कसलाई के लाग्यो हो खोइ रगतको धारा निस्किए भनेर भनेको अंश। त्यति बेला के भन्छ देवीहरूसँग राजाहरूको संवाद हुन्थ्यो कि, त्यति शक्ति भएको राजाहरू पनि। अनि आएर उहाँ सवारी भएर यहाँ बसेर ध्यान दृष्टिले हेर्दाखेरि म फलाना हुँ, म देवीहरूको माइती घर माइती, म सबै जगतको देवीहरूको माइती, म धरतीबाट उत्पत्ति हुन लागेको छु, म माथि आउन लागेको छु। त्यस कारणले तिमीले चाहिँ नि अब यहाँ चाहिँ नि एउटा मेरो चाहिँ नि उसमा चाहिँ केही गरेर मलाई माथि चाहिँ खनेर एउटा व्यवस्थित ढङ्गले एउटा चाहिँ माने देगल जस्तै सानो केही बनाएर राखिदेऊ, म जगत कल्याण लोक कल्याण कार्य गर्नको लागि आएको भनेर भनिसकेपछि अंशु वर्माले यो सिंह, बाहिरको सिंह दुईवटा, भित्रको मन्दिर सानो मन्दिर छ एउटा, त्यो चाहिँ बनाएर उहाँले तान्त्रिक साधनद्वारा चाहिँ उहाँले चाहिँ पूजा गरेर अनि यहाँ राखेर छोडेर उहाँ जानुभयो। भन्दै भन्दै जाँदाखेरि चाहिँ नि अनि 1997 साल 1957 सालमा श्री तीन महाराज चन्द्र शमशेर भइसकेपछि अनि यहाँ विशेष रूपमा चाहिँ 58 सालमा गोरे पाठक भन्ने नवग्रह, त्रिभुवन सरकारको नवग्रह पहिला पहिला राजाहरूको नौग्रह हुन्छ, जहाँ गए पनि पहिला नौग्रहलाई पूजा गर्नुपर्छ। उनीहरूले लगाएको लुगा त्यस्तै सबैले दान दिनुपर्छ, राजाले लगाएको लुगा दिए। अनि त्यो नौग्रह गोरे पाठक भन्नेले चाहिँ नि दाइ ल अब तिमीले चाहिँ मैती देवीमा विशेष रूपमा चाहिँ अब निर्माण कार्य गर्नु, म चाहिँ मैती देवीको परम भक्त मान्छे हुँ, शाह र राणाहरूको इष्ट देवता भनेर हामीलाई पहिला वंशावलीमा उल्लेख भएको छ। मैती देवी भन्ने नाम अंशु ब्रह्माले राखेर जानुभयो। वास्तव नाम माइती देवी हो, माइती हुनाले मैती देवी भयो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।